Welcome back to my YouTube channel. फेरि तपाईँहरूलाई आज मैले एउटा सर्ट भ्लग लिएर युट्युब मार्फत उपस्थित भइरहेको छु। आजको भ्लग चाहिँ मेरो घरदेखि चाहिँ म चाहिँ घलेटार बजार गइरहेको छु। स्कुल कपाल काट्नको निम्ति, स्कुलमा काटिदिन्छ भनेर चाहिँ डरले चाहिँ कपाल काट्नको निम्ति चाहिँ म अहिले आज घलेटार बजार गइरहेको छु। तपाईँहरूलाई केही जग्गाहरू पनि देखाउने छु अनि यहाँ के के पाइन्छ त्यसको पनि जानकारी दिनेछु। अन्तिमसम्म हेर्नु होला भिडियोलाई। भिडियोलाई लाइक गरेको छैन भने लाइक गर्नु होला, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला है। तपाईँहरूले एउटा सिटोङको एउटा प्रसिद्ध एउटा फ्रुट्स एउटा देखाइरहेको छ, हामीले देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् होला, ओरेन्ज, यसलाई चाहिँ यो चाहिँ ओरेन्जको बोट हो, सुन्तलाको बोट। सिटोङमा चाहिँ एकदम यो बहुमूल्य भएर गइरहेको छ अहिले, देख्न सक्नुहुनेछ तपाईँले। ओरेन्ज, सिटोङलाई चाहिँ ओरेन्ज भ्याली भनेर चिनिने गर्छ। यो चाहिँ अहिले यो सुन्तला चाहिँ अहिले बढी मात्रामा चाहिँ अहिले मासिँदै गइरहेको छ। यहाँ तल तलतिर चाहिँ बोटहरू पुरा मरिसकेको छ। यो चाहिँ हाम्रो सिटोङमा चाहिँ पुरा मासेर गइरहेको छ ओरेन्ज भ्याली, ओरेन्जको ट्री। यहाँ देख्न सक्नुहुनेछ तपाईँले ओरेन्ज। यो चाहिँ अहिले बढी मात्रामा चाहिँ मासिरहेको छ। हामीले चाहिँ यो सुन्तलालाई चाहिँ बचाउनुको निम्ति चाहिँ हामीले के के गर्नुपर्छ भने चाहिँ अब हामीले जानकारी लिनुपर्छ। सुन्तलालाई चाहिँ हामीले बचाउनुपर्छ। सुन्तला चाहिँ हाम्रो सिटोङमा चाहिँ धेरै मासेर गइरहेको छ गाइस। सिटोङको बाटो चाहिँ यस्तो छ। म चाहिँ यो चाहिँ सिटोङ 1 अन्तर्गत लोवर मानाको यो बाटो, जोगीघाट टु माना जाने एउटा यो सर्ट बाटो थियो। यहाँ चाहिँ एक दुईवटा मात्रै गाडी कुद्ने गर्छ, बाटो रफ भएको कारणले गर्दा फोर व्हिल गाडीहरू मात्रै। यस्तो अप्ठ्यारो बाटोबाट चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छु। म चाहिँ यहाँ माथि आइपुगिसकेको छु, हेर्न सक्नुहुनेछ तपाईँले। बाटो चाहिँ यस्तो छ। तपाईँहरू यो जग्गा आउनु भएको छ भने तल कमेन्ट गरेर भनिदिनुहोस् होला, जग्गा कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो तपाईँहरूलाई मुनि कमेन्ट गरेर भन्नु सक्नुहुनेछ तपाईँले। यस्तो छ जग्गाहरू चाहिँ। यहाँ चाहिँ जग्गाहरू चाहिँ मजाकै छ, तर यहाँ चाहिँ अनडेभलपमेन्ट खालको यहाँ प्लेस हो। यहाँ यो जग्गामा चाहिँ डेभलप भन्ने चाहिँ छैन, एउटा पनि छैन। देख्न सक्नुहुन्छ, बाटै हेर्नुहोस् तपाईँहरूले, यस्तो खालको जग्गा छ यो चाहिँ। यो तपाईँहरूलाई जग्गाहरू यति मजाको देखाइन्छ यहाँनिर, गडाहरू गाइस। यहाँ चाहिँ अब यस्तो यस्तो जग्गाहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। यस्तो दामी दामी जग्गाहरू छ र पनि यहाँ चाहिँ डेभलपै भएको छैन गाइस। यो बाटो चाहिँ यस्तो छ। अब म यहाँबाट चाहिँ सर्टकट बाटो जाने गइरहेको छु। यहाँ तपाईँहरूलाई देखाइरहेको छु मकै। अहिले चाहिँ यो मकै फल्ने भन्दा पनि मकै अहिले भर्खर सिडलिङ गरेर यहाँ चाहिँ भर्खर उम्रिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले मकै। अहिले सिजन चाहिँ मकै रोपनको सिजन छ अहिले चाहिँ यहाँ। अहिले चाहिँ म चाहिँ घलेटार नजिक पुग्नु आँटेको सकेको छु, घलेटार नजिकमै छु। हिँड्दै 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 पुरा गली पनि सक्यो गाइस। तपाईँहरूलाई अब घलेटारमा रक गार्डनको पनि दर्शन गराउने छु। यहाँ तपाईँहरूलाई अब म ब्याक क्यामेरा बनाएर तपाईँहरूलाई म एउटा चिज देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ यसलाई चाहिँ भनिन्छ घिउ फल, यसलाई चाहिँ घिउ फल के भनिन्छ। यो चाहिँ यहाँ चाहिँ पुरा लगाइरहेको छ, तपाईँहरूलाई देखाउन गइरहेको छु म। देख्नु सक्नुहुनेछ तपाईँहरूलाई, म तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिनेछु। यहाँ चाहिँ एउटा मचान लगाएर यहाँ चाहिँ खेती हुने गर्छ। यो चाहिँ सिटोङ वानको यो चाहिँ छम्बी भन्ने गाउँमा चाहिँ यस्तो रोपेको छ यो फल चाहिँ। यसलाई चाहिँ घिउ फल के भनिन्छ, देख्न सक्नुहुनेछ तपाईँले। सिटोङमा चाहिँ अब यस्तो होमस्टेहरू पनि धेरै मात्रामा छ। तपाईँलाई यो अतिथि होमस्टे देखाइरहेको छु। यो चाहिँ घलेटारमा पर्छ, लोकेसन घलेटार अतिथि होमस्टे। सिटोङमा चाहिँ धेरै प्रकारको होमस्टेहरू रहेको छ, धेरैवटा।
अरू पनि तपाईँहरूलाई देखाउनु गइरहेको छु अहिले एकछिनमा। माथि रक गार्डन पुगेपछि तपाईँहरूलाई धेरै प्रकारको अब कतिवटा होमस्टेहरू देखाउने छु अनि रक गार्डन जानेछु। पहिला चाहिँ यो कपाल चाहिँ म चाहिँ अहिले घलेटारमा कपाल काटौँ पहिला भनेको थिएँ, अहिले चाहिँ भिड रहेछ कपालमा सलुनमा चाहिँ। पहिला तपाईँहरूलाई रक गार्डन देखाइहाल्नेछु, त्यहाँबाट कपाल काट्नु। यहाँबाट चाहिँ रक गार्डन गइरहेको छु। यो उकालो चाहिँ रक गार्डन जाने बाटो। तपाईँहरू यहाँ आउनु भएको छ भने कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा, यो जग्गाहरू चिन्नुहुन्छ भने। घलेटारदेखि उकालो रक गार्डन गइरहेको छु। यहाँ चाहिँ धेरै मात्रामा पर्यटकहरू आउने गर्छ। यहाँ तल चाहिँ उता चाहिँ विशेष होमस्टे छ, देखाइरहेको छु। यो उकालै उकालो घलेटारमा। तपाईँलाई पहिला म ब्याक क्यामेराबाट देखाउने छु रक गार्डन। हेर्नुहोस् होला, यस्तो रहेको छ। सिटोङ 1 अन्तर्गत घलेटारमा पर्ने यो रक गार्डन। यहाँ चाहिँ पर्यटकहरू धेरै प्रकार धेरै आउने गर्छन्। यहाँ चाहिँ अब बस्ने जग्गाहरू राम्रो राम्रो छ। तपाईँहरूले यो तेर्सो गएर देखाउने छु, यो तेर्सोमा चाहिँ कस्तो कस्तो छ भनेर। यता जानेछु पहिला, त्यहाँबाट यहाँ माथितिर पनि राम्रो राम्रो छ जग्गाहरू देखाउने छु। तपाईँहरू यहाँ यदि आउनुभएको छ भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई पहिला म देखाइहाल्नेछु। यहाँतिर म तल देख्न सक्नुहुनेछ तपाईँले, यहाँ बस्ने जग्गाहरू छ। अब तपाईँलाई म ब्याक क्यामेराबाट देखाउनेछु। रक गार्डनको केही दृश्यहरू देखाइरहेको छु युट्युब मार्फत, राहुल भ्लग इन्टरटेनमेन्ट। तपाईँहरूले यो मेरो युट्युब च्यानलमा लाइक गर्नुभएको छैन भने, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोस् होला गाइस। यहाँ चाहिँ मैले केही कतिवटा रिल्सहरू पनि बनाएको छु। त्यो रिल्सको तपाईँहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा तल दिनेछु। तपाईँहरूले मैले इन्स्टाग्राममा अपलोड गरेर डिस्क्रिप्सन बक्समा त्यो मेरो रिल्सको म लिङ्क हाल्नेछु। तपाईँले इन्स्टाग्राममा गएर पनि फलो गरिदिनुहोस् होला। अनि फेसबुकको पनि लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, राहुल भ्लग इन्टरटेनमेन्ट। तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब अलिक राम्रै छ, तपाईँलाई राम्रो जग्गा देखाउनु गइरहेको छु। हेर्नुहोस् होला, यहाँ देख्न सक्नुहुन्छ। यहाँ त्यस्तो जग्गाहरू छ, दामी दामी जग्गाहरू छ। यहाँ चाहिँ पर्यटकहरू धेरै मात्रामा घुम्नुको लागि आएको हुन्छ। धेरै म्युजिक भिडियोहरू पनि सुट भइसकेको प्लेस हो यो चाहिँ। यति राम्रो यहाँ दृश्यहरू छ, यति राम्रो जग्गाहरू। सिटोङको रक गार्डन, सिटोङको यो चाहिँ घलेटार भन्ने बजार छ, यहाँ पर्ने रक गार्डन हो यो चाहिँ। यो तपाईँलाई देखाइरहेको छु। गाइस, भिडियो साह्रै लामो हुन्छ होला, म कपाल काटेको चाहिँ यहाँ हाल्ने छुइनँ। अनि आजको भ्लग यहीँ म समाप्त गर्ने चाहन्छु। यो मेरो भिडियोलाई लास्टसम्म हेरेर अनि सबैलाई धन्यवाद छ लास्टसम्म हेरिदिनु भएकोमा, हेरिदिनु भएको छ भने। अनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। धन्यवाद गाइस। फेरि म तपाईँहरूको समक्ष एउटा फेरि राम्रो भ्लग लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछु। धन्यवाद।